सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट, एकदमै दुखद खबर मैले लिएर आएको छु। हाम्रो जुन खोटाङ जिल्लामा हिजो 4 गते हेलिकप्टर चाहिँ दुर्घटना हुँदाखेरि जस कोही पनि केही हुनु भएन, तर पनि अब घाइते चाहिँ हुनुभयो। अर्को हेलिकप्टर तुरुन्तै मगाएर उहाँलाई काठमाडौँ ल्याएर उपचार गरिराख्नु भएको छ पाइलटलाई, होइन? र उहाँ एकदमै सुरक्षित हुनुहुन्छ। त्यही भएको कारणले हजुरहरूले यो भिडियो पुरा हेर्नुहोला है, र के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। एकैछिन हजुरहरूले यो हाम्रो खोटाङ जिल्लाको केपिलास गाउँपालिकामा चाहिँ गएको हेलिकप्टर चाहिँ दुर्घटना भएको छ पहिलो। दोस्रो घाइते लिन गएको हेलिकप्टर फिर्ता भएको छ। र एकैछिन हजुरहरूले यो पुरा भिडियो हेर्नुहोला है त। एकैछिन हेरौँ है यो भिडियो।
ला। ला, ला, एक्सिडेन्ट भयो, एक्सिडेन्ट भयो। ला, ला, एक्सिडेन्ट भयो यार, एक्सिडेन्ट भयो यार, एक्सिडेन्ट भयो यार। ओ my God, accident भयो यार, मा कसम। ओ my God.
नानी।
हजुर।
है बाबु।
ओ my God.
नानी, यता भित्रै बस्नु है।
हुन्छ, हुन्छ।
नानी झऱ्यो।
नाना माथि ठोक्यो नि।
ए।
ओ my God, हेर्दा हेर्दा यार एक्सिडेन्ट भयो हेली।
नानी, यो बालाबेसीमा हो।
हो। हट, ओ my God, हातै कामिरहेछ यार, के भन्नु के नभन्नु यार।
यो लगाएको लगाएको त्यसले गर्दा त्यति हुने हो।
ओ my God, मान्छे चाहिँ के भयो भएन यार।
त्यो त कसले के गरेको होइन नि।
मान्छे चाहिँ के भयो भएन, एक्सिडेन्ट भयो यार हेली।
ल, ल, नानी, हो, बस्नु।
मा कसम, भिडियो बनाउँदा बनाउँदा एक्सिडेन्ट भयो यार।
गाडी त नपरेछ।
हेर्नुहोस् न गाइस, पुरा एक्सिडेन्ट भयो यार बालाबेसीमा। हातै काम्यो यार, मान्छे के भयो भएन यार।
के हुन्छ भने नानी, बात।
हेर्दा हेर्दा एक्सिडेन्ट भयो।
यो एकदमै दुखद खबर रहेको छ, हजुरहरूले पुरा हेर्नुहोला होइन। हाम्रो खोटाङ जिल्लाको लास लिएर गएको हेलिकप्टर अरे भन्ने सुन्नमा आएको छ। र जुन एक्सिडेन्ट भएको छ त्यो हेलिकप्टरबाट चाहिँ अब जम्मा 6 जना कि 4 जना हुनुहुन्थ्यो अरे।
अनि उहाँहरू कोही पनि केही पनि भएन हुन चाहिँ, तर एकजना घाइते हुनुभएको छ भनेर भनिएको छ। अब के हो कसो हो त्यो अब थाहा छैन होइन। र हाम्रो जति पनि हेलिकप्टर चलाउने व्यक्ति हुनुहुन्छ र उहाँहरूले जुन अब अगाडि थोरै अब राखिसके पछाडि थोरै अगाडि सार्छु भन्दाखेरि चाहिँ अब यो घटना घटेको छ। र हजुरहरूले के भन्न चाहनुहुन्छ यो पुरा भिडियो हेर्नुहोला होइन। र एकदमै दुःखद खबर हो यो भनेको हाम्रो खोटाङ जिल्लाको तारकेश्वर कि के भन्नुभएको छ, त्यो चाहिँ अब मैले त्यति बुझिनँ होइन। अनि तारकेश्वर भनेको कुन ठाउँ हो के हो अब खोटाङ जिल्लाको मलाई पनि अब त्यति थाहा छैन। अब पहिल्यैदेखि अब घुम्न त धेरै घुमेका छौँ हामी, तर त्यति थाहा भएन कि अब कुन गाउँ पर्छ भन्ने कुराहरू। त्यही भएको कारणले खोटाङ जिल्ला भन्ने चाहिँ थाहा छ, तर गाउँ अब कुन गाउँमा हो तारकेश्वर भनेको अब त्यो हामीलाई अब त्यति थाहा भएन होइन। त्यही भएको कारणले हजुरहरूले थाहा छ भने कमेन्ट गर्नुहोला। र यो घटना अब के भएको छ कसो भएको छ, अर्को हेलिकप्टर आएर चाहिँ अब घाइतेलाई लगिसकेको छ भनेर भन्नुभएको छ। र मैले दुईटा भिडियो राखिदिएको छु यहाँ होइन, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र कोही पनि केही भएको छैन अरे भन्ने हल्ला अब सुनिराखेको छ, टिकटकहरूमा त्यही भनिराख्नु भएको छ। र एकदमै खुसीको खबर पनि हो। अब जे होस् घाइते मात्रै हुनुभएको छ, अब उपचारहरू गर्दाखेरि राम्रो भइरहेको छ भन्ने कुराहरू सुन्नमा आएको छ। एकदमै भगवान्ले जोगाउनु भएको छ हाम्रो दाजुभाइहरूलाई होइन। र यो जुन हाम्रो पहिल्यैदेखि लास लिएर जाँदाखेरि चाहिँ काहीँ न काहीँ दुर्घटना, हेलिकप्टर पहिला पनि एकचोटि दुर्घटना भएको थियो, अनि यसपालि पनि दुर्घटना भयो होइन। अनि हाम्रो यो जुन लास लिएर जाँदाखेरि चाहिँ यस्तो दुई तिनचोटि भइसकेको छ। त्यही भएर हजुरहरूलाई म के भन्न चाहन्छु भने राम्रोसँग अलिकति चलाउने मान्छेले पनि ख्याल गरेर अब पहिल्यै सुरुमै तपाईँहरूले त्यो डिलभन्दा अलिकति अगाडि राख्नुभएको थियो भने बाह्य घटना हुँदैन थियो कि तपाईँले राखिसकेपछि अलिकति अगाडि सार्छु भन्ने क्रममा चाहिँ यो घटना घटेको हो। त्यही भएको कारणले हजुरहरूलाई म के भन्न चाहन्छु भने एकैछिन यो भिडियो हेर्नुहोस् है, र बाँकी कुरा फेरि राख्नेछु हजुरहरूमा।
यहाँ खोटाङ जिल्ला केपिलासगढी वडा नम्बर 2 बालाबीच स्थित हेलिकप्टर चाहिँ यहाँनिर अवतरण गर्ने क्रममा दुर्घटनामा परेको छ। यहाँ सबै पाटपूर्जाहरू छेद विच्छेद अवस्थामा छ। यहाँनिर फेरि अर्को पनि हेलिकप्टर यहाँनिर आएको छ यो दुर्घटना स्थलमा। म यहाँहरूलाई प्रत्यक्ष प्रसारण दुर्घटना स्थलबाट मैले प्रत्यक्ष यहाँहरूलाई देखाइरहेको छु। यहाँनिर केही पनि यहाँनिर यो हेलिकप्टरको केही पनि काम नलाग्ने अवस्था पुगेको छ। यसको कारण अब यसको प्राविधिक जाँचबुझले यसको अनुसन्धानपछि के कारणले यो दुर्घटना भयो भन्ने कुरा यसको अनुसन्धानपछि निस्किएला। तर यति बेला भने यो तल्लो तलामा तल्लो गरामा बस्नुपर्ने हेलिकप्टर बसिसकेको र अलिकति कुनातिर सार्ने क्रममा चाहिँ यहाँ पल्टिएर यहाँ माथिल्लो तलामा आइपुगेको छ। यो टुक्रा टुक्रामा परेको छ। यो काठमाडौँबाट चाहिँ यो लास ल्याएर चाहिँ आएको हेलिकप्टर भन्ने कुराहरू छ यहाँनिर।
यो खोटाङ जिल्लाको केपिलास गाउँपालिका अब खोइ के के भन्दै हुनुहुन्छ होइन। र उहाँहरूले अब जुन यो भिडियो हाल्नुभएको छ र मैले चाहिँ यो आजसम्म सुनेको रहन्छ यो गाउँ होइन। अब उहाँहरूले भनेअनुसार लास लिएर आउनुभएको रहेछ, हेलिकप्टर चाहिँ अब लास लिएर आएको रहेछ। अनि लास लिएर आउने क्रममा चाहिँ अब राखिसकेको हेलिकप्टर अब यो तपाईँहरूले यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ, राखिसकेको हेलिकप्टर चाहिँ अलिकति अगाडि सार्छु भन्दाखेरि अब यो घटना घटेको छ। त्यही भएको कारणले अब के हुन्छ कसो हुन्छ भन्ने कुराहरू अब उहाँहरूले भिडियोमा पुरै जानकारी दिनुभएको छ। र अब त्यो एउटा खुसीको खबर पनि के छ भनेदेखि कसैलाई केही भएन, यही खुसीको खबर हो हैन। र एउटा अब लास लिएर आएको मान्छे अब के अरे हेलिकप्टर अब दुर्घटना भयो। अब यो संजोग हो कि के भनौँ, अब पहिला पनि एकचोटि यस्तै घटना घटेको थियो। त्यही भएको कारणले हजुरहरू के भन्न चाहनुहुन्छ पुरा भिडियो हेर्नु होला है सबैजनाले। हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। दुर्गा वान रोडलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। हजुरहरूमाझ यस्तै यस्तै भिडियोहरू सधैँभरि ल्याइराख्नेछु। हजुरहरूले पुरा भिडियो हेरेर के भन्न चाहनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइबर गर्न नबिर्सिनु होला मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई। र यो एकदमै दुखद खबर जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म होइन। अब यो किनभने यो धेरै दुईचोटि चाहिँ मैले थाहा पाइसकेँ, अनि पहिलाको अब खासै भिडियो बनाउन पाइएन होइन। र अहिलेको चाहिँ मैले अब भिडियो बनाएको छु, हजुरहरूले पुरा हेर्नु होला, के भन्न चाहनुहुन्छ हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। र हाम्रो जुन खोटाङ जिल्लामा यो कुन गाउँ हो के हो भन्ने कुराहरू चाहिँ अब मलाई पनि त्यति थाहा भएन। पहिलादेखि नै अब घुम्न चाहिँ हामी धेरै घुमेको हो, तर यो गाउँ चाहिँ कुन ठाउँ केपिलास भनेर भन्नुभएको छ। केपिलास भनेको अब कुन ठाउँ पर्छ के पर्छ हजुरहरूलाई कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला होइन। अब बिहानीको समयमा हो कि अब दिउँसो हो कि के हो, अब हेलिकप्टर चाहिँ अब दुर्घटना भएको छ र कोही पनि केही हुनुभएको छैन भन्ने कुरा भएको छ होइन। अब लास लिएर आएको अरे भन्ने सुनिएको हो हामीले खबर। त्यही भएको कारणले हजुरहरूलाई सबैलाई के भन्न चाहन्छु भने हाम्रो खोटाङ जिल्लामा अब यो कुन गाउँमा यस्तो भएको के हो कसो हो यसो सल्लाह सुझाव दिनुहोला। र यति भन्दै आजको भिडियोबाट म दुर्गा बस्नेत बिदा हुन चाहन्छु। र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक कमेन्ट सेयर सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला। हस् त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। बाई, अर्को भिडियोमा भेटौँला।